डोटीको आदर्श गाउँपालिका वडा नम्बर 5, तला र डडेलधुराको नवदुर्गा गाउँपालिका 4, बैतडीको सिगास गाउँपालिका 5 र बझाङका केही गाउँको सङ्गमस्थल सेती जलविद्युत आयोजना निर्माणको काम 28 वर्ष बितिसक्दा पनि अगाडि बढ्न सकेको छैन।
त्यसको त्यहाँ तल देखिराखेको एउटा डाँडा छ, त्यो डाँडा खास गरी साइलीघाट, पिङगेरो र सेती नदी मिसिए।
एक वर्ष अघि नेपाल विद्युत प्राधिकरण र चीनको थ्री गर्जेज इन्टरनेसनल कम्पनीले 750 मेगावाटको पश्चिम सेती जलविद्युत परियोजना संयुक्त लगानीमा बनाउने सम्झौता गरेपछि यस क्षेत्रका बासिन्दा हर्षित भएका थिए।
अनि सेती नदी पारेको छ यो बैतडीको सिगास गाउँपालिका।
चाइनाले पनि म बनाउँछु भनेर विभिन्न यन्त्र उपकरणहरू बनाए, ठाउँहरू बनाए र कर्मचारीहरू पनि केही छेडीको लागि राखे, तर काम बनेन र सो यन्त्र उपकरणहरू चाहिँ हेलिकप्टरद्वारा लगियो। अहिले काम ठप्प छ।
केही कम्पनीले पश्चिम सेती परियोजनाको स्थलगत प्रतिवेदन समेत तयार पारेको स्थानीयको भनाइ छ। यो परियोजना सुरु हुने हल्लाले अन्य विकासका पूर्वाधारबाट समेत वञ्चित हुनु परेको उनीहरू बताउँछन्। यो परियोजना अगाडि बढ्नुपर्ने र परियोजना अगाडि बढे आफूहरू बेरोजगार हुनु नपर्ने युवाहरूको भनाइ छ।
यदि सेती जलविद्युत आयोजना बनिदिएको भए हामी जस्ता हजारौँ युवाहरू त्योमा के भनौँ, त्यो न अलि रोजगार पनि पाउँथे भन्नु के।
3 दशकदेखि चर्चाको विषय बन्दै गइरहेको पश्चिम सेती आयोजना स्थलको पटक पटक भौगर्भिक अध्ययन भए पनि सार्थक रूपमा काम हुन सकेको छैन।
यो क्षेत्रका बासिन्दाको लागि, आदर्श गाउँपालिकाका जनताहरूको लागि यो मौवा नगर त एउटा हाम्रो सदरमुकाम जस्तै केन्द्र हुन्थ्यो र यो तुरुन्तै यो सडकको पनि उन्नत स्तर उन्नत हुन्थ्यो र साथसाथै तुरुन्तै यसको पिच भएर जान्थ्यो, बजार व्यवस्थापन पनि बढेर जान्थ्यो।
सरकारले विभिन्न सम्झौताका नाममा स्थानीयवासीलाई धोका दिएकाले अब स्थानीय स्तरबाटै पहल गरी पश्चिम सेती परियोजनाको ढोका खोल्ने जनप्रतिनिधिको भनाइ छ।